2026 हामी यता आज भेला भइरहेको छ। हाम्रो दार्जिलिङ टाउनलाई जनाउनु कि एउटा 9/8/2023मा हाम्रो दार्जिलिङमा दुईजना युट्युबर भनौँ, उनीहरू आएको थियो यता, युट्युबमा भिडियोहरू बनाएर उनीहरूले अपलोड गरेको थियो सोसियल मिडियामा, जुन चाहिँमा चाहिँ हाम्रो हिस्टोरिक दार्जिलिङको चौरस्तालाई दृश्यमा देखाएर त्यो भिडियोमा चाहिँ मुनिपट्टि चाहिँ रेड लाइट एरिया भनेर ट्याग गरेको थियो उनीहरू दुईजनाले, जुन चाहिँमा चाहिँ हाम्रो एकजना सिनियर मोहम्मद शाहबाज अहमद, उहाँ पनि एउटा अधिवक्ता हुनुहुन्छ, उहाँले एउटा कम्प्लेन लज गर्नुभएको थियो। अनि त्यसमा चाहिँ त्यसकै आधारमा एउटा केस इनिसिएट भएको थियो हाम्रो यता दार्जिलिङ डिस्ट्रिक्ट कोर्टमा धारा 505(2) को तहतमा। त्यसको अन्तर्गत त्यो चल्दा चाहिँ जुन चाहिँ यिनीहरूले रेड लाइट एरियाहरू गरेको थियो, त्यसको डल्लै गवाही तुरेर आज चाहिँ उनीहरूले आफ्नो दोष स्वीकार पनि गरेको छ, जुन चाहिँमा चाहिँ बोथ कामेश्वर राय अनि पार्थो दास भन्ने दुईजनालाई चाहिँ आज हाम्रो सिजिएम कोर्टबाट उनीहरूलाई कन्भिक्ट गरेको छ यो म्याटरमा, अन्त कारावास पनि गरेको छ। त्यसमा चाहिँ अब यो जजमेन्ट किन इम्पोर्टेन्ट हो भन्दा, यो जजमेन्टले चाहिँ अब यस्तो एउटा प्रिन्सिपल देखाउँछ जुन चाहिँ एउटा हाम्रो फ्रिडम अफ स्पिच छ, त्यो चाहिँ हामीले मिसगाइड भएर कुनै पनि जग्गालाई उल्टा देखाएर दृश्यमा एउटा फल्स इनअप्रोप्रिएसन र त्यो पिक्चरमा देखाउने चाहिँ आज अर्को पालिदेखि चाहिँ गर्नु पाएन। प्लस जुन चाहिँ freedom of use, freedom of speech र वर्ड्सको जुन चाहिँ एउटा जेस्चर छ, जुन चाहिँ कानुनले यति वर्षदेखि गाइड गरेर आएको छ हाम्रो इन्डियामा, आज यता पनि एउटा एक्जाम्पल सेट गरेको छ by giving this conviction to such accused person for spreading and disseminating false and malicious content on a public media. अनि त्यसकै विषयमा अझै उयो हाइलाइट गर्नु चाहिँ म हाम्रो सिनियर, जो चाहिँ यो केसको कम्प्लेनेन्ट हुनुहुन्छ, उहाँलाई केही ब्रिफ एउटा भनिदिनु म।
सर्वप्रथम म दार्जिलिङवासीलाई एउटा ठुलो जितको उपलब्धिको यहाँबाट म टक्राउँदैछु, होइन, कि हामीले जुन चाहिँ मैले एज अ डिफ्याक्टो कम्प्लेनेन्ट एउटा दार्जिलिङको लागि, दार्जिलिङको हाम्रो दिदी बहिनी चेलीबेटी र नारी वर्गको लागि एउटा अगाडि आएर जुन चाहिँ एउटा एफआइआर गरेको थियो, अन्त सत्यमेव जयते भनेको चाहिँ आज कानुनकोबाट चाहिँ हामीले त्यो सत्यमेव विजयते भयो। त्यो सत्यमेव विजयते कसरी भयो भन्दाखेरि जो दुईजना मान्छेले चाहिँ एउटा युट्युबको ब्लग बनाएर हाम्रो चौरस्तालाई चाहिँ हाम्रो चेलीबेटी दिदीहरूलाई चाहिँ एउटा रेड लाइटको एरिया देखाएर चाहिँ उनीहरूको बारेमा अभद्र टिप्पणी गरेको थियो, त्यो मान्छेहरूलाई आज हाम्रो चिफ जुडिसियल म्याजिस्ट्रेटको कोर्टबाट चाहिँ कन्भिक्सन पाएको छ। त्यो कन्भिक्सन पाएर उनीहरूले आफ्नो गिल्ट भनौँ या उनीहरूले गरेको त्यो काण्ड भनौँ या उनीहरूले गरेको जुन चाहिँ त्यो अपराध भनौँ, बेसिकली यो वर्ड अपराधै हो, किन भन्दाखेरि नजानिकन नबुझिकन एउटा ब्लग बनाएर फेमस हुनु लागि दार्जिलिङको एउटा वुमनहुड र च्यास्टिटीलाई जुन चाहिँ उनीहरूले च्यालेन्ज गरेर एउटा रेड लाइट एरियासँग ट्याग गरेको थियो, आज त्यो चाहिँ हाम्रो एउटा ठुलो जित र उपलब्धि भएको रहेछ। यो जित चाहिँ खालि हाम्रो होइन, सम्पूर्ण दार्जिलिङमा बसोबासो गर्ने हाम्रो दिदीबहिनीहरू, साथीभाइहरू सबैको यो एउटा जित हो। किन भन्दाखेरि जहिले जहिले दार्जिलिङलाई या दार्जिलिङको गरिमालाई यसरी गरेर चाहिँ हनन गर्छ, त्यति बेला चाहिँ हामी लयर्स गिल्डको लयर्सहरू अगाडि आएर नै यसरी नै कानुनको अवधि लिएर चाहिँ अब हामी यो अगाडि बढेर नै काम गर्ने नै छौँ। अन्त यो यहाँ यो प्लेटफर्मबाट चाहिँ हामीले यही भन्नु चाहन्छु, specially being a responsible lawyer, being the responsible citizen of India and Darjeeling, कि कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन, law will always take its own course. अन्त यो कानुनको प्रावधानभित्र आज जुन चाहिँ उनीहरूले एउटा दण्ड पायो, उनीहरूले आफ्नो गल्ती कोर्टमा स्वीकार गर्यो, त्यो स्वीकार गर्दाखेरि चाहिँ कोर्टले उनीहरूलाई कन्भिक्सन गरेर जेलमा हालेको छ। अन्त यो चाहिँ सम्पूर्ण दार्जिलिङवासीलाई चाहिँ यो मिडिया मार्फतबाट जनाउनु आवश्यक किन लाग्यो भन्दाखेरि हामीले नै पहिला आएर त्यो कम्प्लेन गरेको थियो, हामीले जनाएको थियो दार्जिलिङलाई यसरी नेगेटिभ पोर्ट्रेट गर्दैछ। अन्त आज त्यसको फलस्वरूप पाकेर जुन न्याय भएको छ, यो न्याय हाम्रो मात्रै होइन, डल्लै दार्जिलिङ सहरको हाम्रो पहाडवासीको एउटा जित हो। किन भन्दाखेरि यो जित नारी वर्गको जित हो। यो जित जुन चाहिँ छ, यो चाहिँ एउटा तपाईँको वुमनहुड, च्यास्टिटी अफ वुमनहुडको एउटा जित हो। किन भन्दाखेरि कुनै पनि मान्छेले बाहिरबाट आएर हाम्रो दिदी बहिनी साथीभाइहरू, आमा दिदीहरूलाई चाहिँ त्यसरी नेगेटिभ एउटा अभद्र टिप्पणी गरेर जुन चाहिँ रेड लाइट एरिया कलेज पढ्ने नानीहरूलाई देखाएको थियो, आज त्यसको जवाब पायो। अन्त यो मिडिया मार्फतबाट हामीले यही जनाउन चाहन्छु कि better be careful next time, because we are not sleeping, we are always awake. मान्छेको जति बेला राइटको हनन हुन्छ, हामी चाहिँ अगाडि आएर आफ्नो दार्जिलिङको पहाडको बासिन्दाहरूलाई चाहिँ जहिले पनि मार्गदर्शन गरेर चाहिँ उनीहरूलाई न्यायको लागि चाहिँ लड्छु। यो जित चाहिँ हाम्रो होइन, डल्ले पहाडको जित हो। And I wish all the best to all the womens in Darjeeling, ladies, that this is not our This is entirely our victory. This is a victory of a womanhood कि anybody challenging the chastity of a womanhood will be paid through law. Thank you so much.